नमस्ते, स्वागत छ यहाँहरुलाई हाम्रो जीवनशैली च्यानलमा। आज मैले एकदमै तिखर खसीको झोल मासु पकाएर देखाउँदैछु, एकदमै गाउँले स्वादमा। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। खसीको झोल मासु पकाउनको लागि मैले यहाँ 1 केजी मासु लिएकी छु, आफ्नै गाउँघरमा काटेको खसी। हाम्रो गाउँघरमा चाहिँ यसरी छाला, बोसो, हड्डी, खसीको जुन जुन पार्ट हुन्छ त्यो सबै मिक्स गरेर दिइन्छ। एकदमै तिखर खसीको झोल मासु पकाउनको लागि मैले ग्यासमा एउटा कुकर बसाएकी छु। कुकरलाई एकैछिन तातिन दिन्छु। कुकर राम्रोसँग तातिसकेपछि मैले यसमा तेल राख्छु। तेल राम्रोसँग तातिसकेपछि मैले यसमा मेथीको दाना अनि जिरा, थोरै ज्वानो अनि दुई दुईटा ल्वाङ सुकमेल अनि दालचिनी पनि राखेँ। अब म यसमा एउटा तेजपत्ता पनि राख्छु। यसलाई एकैछिन पाकिसकेपछि मैले यसमा प्याज पनि राख्छु। अब यो प्याजलाई एकछिन चलाउँदै पकाउँछु। प्याज एकछिनसम्म पकाएपछि यस्तो देखिएको छ यो प्याज। प्याज राम्रोसँग पाकिसकेको छ। अब म यसमा मासु राख्दैछु।
이건 사랑 같은 시시한 게 아니야. 우리 생긴다면 같이 하자 다야. 나의 주변인에게 넌 항상 I don't give a I don't give a.
यो मासुलाई भुट्दै पकाउनु पर्छ। मासुलाई जति भुटी भुटी पकायो त्यति मिठो हुन्छ।
어떤 표정에도 절대 평가하지 않아. 거울 안에 너보다 거울 밖에
यसरी मासुलाई भुटेर पकाउँछु। कहिलेकाहीँ मासुबाट धेरै पानी आउँछ, कहिले थोरै पानी आउँछ। यो पानी सुक्दासम्म मासुलाई पकाउनु पर्छ। यो मासुबाट पनि यसरी पानी निक्लिएको छ, हल्का थोरै निक्लिएको छ। म यो पानी सुक्दासम्म मासुलाई भुटेर पकाउँछु। यसरी भुट्दा भुट्दा सबै पानी सुकिसकेको छ। अब म यसमा थिचेको अदुवा लसुन राख्छु अनि एउटा खुर्सानीलाई काटेकी छु, हरियो खुर्सानी, यो पनि राख्छु। अब अदुवा लसुनको काँचो टेस्ट हराउँदासम्म यसरी भुटेर पकाउनु पर्छ। यसरी भुट्दा भुट्दा अदुवा लसुन पनि राम्रोसँग पाकिसकेको छ। मासु पनि धेरै बेर भुटियो। यसरी भुटेर पकाएको मासु एकदमै मिठो हुन्छ। अब म यसमा केही धुलो मसलाहरू राख्छु। बेसार पाउडर, नुन अनि धनियाँ पाउडर, जिरा पाउडर, अब थोरै यो टिमुर भयो। अनि मैले यो गरम मसला राखेँ। मैले यो जाइफलको धुलो राखेँ थोरै। मैले जाडोमा बनाउँदै भएको भएर ठन्डी भगाउनलाई यसरी थोरै जाइफलको धुलो राखेकी हुँ। थोरै जाइफल त गरम मसलामा पनि हुन्छ। मैले यो एक्स्ट्रा राखेकी हुँ, हजुरहरू नराख्न पनि सक्नुहुन्छ। यो मसला राखेपछि चाहिँ ग्यास एकदमै सानो आँचमा यो मासुलाई भुट्नुपर्छ। मैले एकदमै सानो आँचमा यसरी मासुलाई भुटेकी छु। यसरी मसला राम्रोसँग पाकिसकेको छ एकैछिन भुटेपछि। अब मैले यसमा काटेको टमाटर राख्छु। यो टमाटरलाई पनि भुट्दै पकाउनु पर्छ। अब यो टमाटरलाई पाक्दासम्म यसरी मासुलाई भुट्दै पकाउनु पर्छ। मैले यसलाई एकपटक यसरी छोपेर पकाउँछु। एकछिन पछाडि यसरी निकालेँ। टमाटर राम्रोसँग पाकिसकेको छ। मासु पनि धेरै बेर भुटियो। यसरी भुटेर पकाएको मासु एकदमै तिखर हुन्छ। मसला, टमाटर, मासु राम्रोसँग भुटिएको छ।
भुट्न कति अल्छी गर्नुहुन्न खसीको मासु पकाउँदा चाहिँ। अब म यसमा आवश्यकता अनुसार पानी राख्छु। मैले पानी धेरै राख्दैछु। अहिले हामीले यही पानीमा यो मासु पकाउने हो, पछि अलि घटेर कम हुन्छ, फेरि मैले अलि झोलिलै पकाउँदैछु, त्यही भएर मैले यति धेरै पानी राखेँ। यसरी मैले पानी राखेर एकपटक चलाएँ। यसलाई मैले एकछिन यसरी छोपेर पकाउँछु। यसरी उम्लिन थालेको छ। यसरी यो मासु उम्लिन थालेपछि चाहिँ मैले एकपटक यसरी डारुले चलाएँ। अब म यसलाई कुकरको सिट्टी लगाउँछु। अब यसरी रबर लगाएर कुकर बन्द गरेर अब यसलाई पहिला एक सिट्टी लाग्न दिन्छु। कुकरले एक सिट्टी दिइसकेको छ। अब म ग्यास एकदमै सानो बनाउँछु अनि 15 मिनट जति यो मासुलाई पाक्न दिन्छु। 15 मिनटसम्म सिट्टी लागे पनि ठिकै छ, नलागे पनि झनै राम्रो। मासु एकदम मजाले पकाउनु पर्छ, त्यही भएर 15 मिनट पछाडि मैले यसरी ग्यास अफ गरेँ। अब म यो कुकरलाई चलाउँदिनँ, यसको सिट्टी आफै निक्लिन दिन्छु अनि मात्रै यो कुकरलाई हेर्छु।
항상 너에게 I don't give a I don't give a I don't give a.
एकछिन पछाडि चाहिँ यो कुकरबाट सिट्टी गइसकेको छ। मैले यसरी खोलेँ। मैले सिट्टी निक्लिँदा बित्तिकै कुकरको बिर्को खोलेको, यसरी भित्र पाकिरहेछ। मैले यसरी एकपटक मासु चलाएपछि मैले अब यसमा काटेको हरियो धनियाँ पनि राख्छु। यसरी पकाएको मासु एकदमै तिखर हुन्छ। अब हाम्रो यो खसीको मासु खानको लागि रेडी भइसकेको छ। मैले यसरी सर्भ पनि गरिसकेँ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। म फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बाई बाई।